लियोनल मेसीको टिम इन्टर मायामी कोन्काफा च्याम्पियन्स कप अर्थात् एमएलएसको च्याम्पियन्स लिगबाट 1-1को ड्र खेल्दा नि नकआउट भइसक्यो राउन्ड अफ 16बाट। अनि यो टाइटल लियोनल मेसीको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट थियो, किनभने लियोनल मेसीले एमएलएसमा जित्न पर्ने अरू टाइटलहरू जितिसकेका छन्, बाँकी एउटै यही मात्रै छ क्या, कोन्काफा च्याम्पियन्स कप। यही भएर इन्टर मायामी नेसबेल्ली स्पोर्ट्स क्लबसँग 1-1को ड्र खेलेर पनि राउन्ड अफ 16बाट नकआउट भइसक्यो। मैले यो म्याच चाहिँ हेर्न पाएन। अनि इन्टर मायामी कोन्काफा च्याम्पियन्स कपबाट बाहिर भयो भनेर यसो सुन्नमा आएपछि यसो रिसर्च गरेको, 1-1को ड्र खेलेर नि कसरी आउट भयो, के रुल्स रहेछ भनेर यसो अलिकति रिसर्च गरेको। उहाँ चाहिँ एमएलएसको कोन्काफा च्याम्पियन्स कपमा एउटा छुट्टै रुल्स रहेछ, अवे गोल रुल्स भन्ने एउटा छुट्टै खालको रुल्स रहेछ। यदि नकआउट चरणमा म्याचहरू ड्र भयो भने अवे गोल जुन टिमले गरेको छ त्यो टिमको पक्षमा विन रिजल्ट जाँदो रहेछ। सोही रुल्स मुताबिक कोन्काफा च्याम्पियन्स कपको राउन्ड 16को फर्स्ट लेग नेसबेल्लीको होममा खेल्दाखेरि गोलरहित बराबरीमा दुई टिमले एन्ड गरेका थिए। अनि सेकेन्ड लेग भने इन्टर मायामीको होममा खेल्दाखेरि पहिलो गोल लियोनल मेसीले नै गरेका थिए। उनलाई एकदमै धेरै धेरै बधाई छ, उनको 900 करियर गोल पनि पुगेको छ। सो एक गोलको अग्रतालाई इन्टर मायामीले कायम राख्नै सकेन। 74 मिनटमा गएर एक गोल खाएर म्याच ड्र भयो। अनि अवे गोल नेसबेल्लीको पक्षमा गएर विन रिजल्ट पनि नेसबेल्लीको पक्षमा गइसक्यो। इन्टर मायामी कोन्काफा च्याम्पियन्स कपबाट आउट पनि भइसक्यो।